ज्यूलाई स्वागत गरिदिनु हुन हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका केन्द्रीय कलाकारहरूद्वारा सिली नृत्य प्रस्तुत गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु।
त्यसै गरी यस कार्यक्रम स्थलभन्दा बाहिर रहनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई कार्यक्रम स्थलमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ कार्यक्रम स्थलभन्दा बाहिर रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई कार्यक्रम स्थलमा आइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। साथै हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका सम्पूर्ण केन्द्रीय कलाकारहरू स्वागत नृत्यका लागि तयारी अवस्थामा बसिदिनु पनि हार्दिक विनम्र अनुरोध गर्दछु। टेक्निसियन मित्रहरूलाई राष्ट्रिय गान बजाइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु।
Diamond Snooker and Restaurant, Everest Hardware, Seven Summit Treks and Expedition, Chorolpa Construction Prali, Venus Public School, Work for Nepal Foundation, Bhotekoshi Gaupalika, Ward number 4, Bigu Sherpa Yuva Club, Swayambhu Manjushree Yatayat Private Limited, Himalayan Distillery Private Limited, Manjushree Sound System, Party Everest, Nepal Truck Private Limited, Kailash Nepal र शेर्पा फुडोजिन प्राइभेट लिमिटेड रहेको छ।
हामी आयोजकको तर्फबाट सम्पूर्ण सहयोगी संस्थाहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछौँ र आजको यस कार्यक्रममा
को पनि परेको हुनाले गर्दाखेरि हामीले यस वर्ष रजत यात्रालाई पनि मनाउने जमर्को यहाँहरू माझ गरिरहेको म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। हिमालयन शेर्पा सांस्कृतिक केन्द्र शेर्पाहरूको भाषा, संस्कृति र धर्मलाई प्रवर्धन गर्नका निमित्त विधिगत रूपमा विक्रम सम्वत 2049 सालमा नेपाल सरकारको माताहतमा दर्ता भएको एक मुनाफा रहित सामाजिक संस्था हो। हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले विगत लामो वर्षदेखि जुन 25 वर्षसम्मको अन्तरालमा विभिन्न बाधा र विघ्न र विभिन्न दुःख अवरोधहरू खेल्दै आजको यस स्थानसम्म आइपुग्न हामी सफल रहेको छौँ। त्यसैले यो दिन नेपाल सरकार र सम्पूर्ण अग्रज शेर्पाहरूको शेर्पा बुद्धिजीवीहरू र तपाईँ हामीकै देनले गर्दा हामी यहाँसम्म पुग्न हामी सफल भएको छौँ। त्यसैले यहाँहरू सम्पूर्ण हृदयदेखि नै आयोजक कमिटी र म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र आशा राख्दछु यहाँहरू सम्पूर्णले आउने दिनहरूमा पनि हिमालयन शेर्पा सांस्कृतिक केन्द्रलाई माया, ममता र साथ सहयोग अवश्य नै गर्नुहुने र गर्नुहुनेछ भनी म अनुरोध पनि गर्न चाहन्छु। हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले देश तथा विदेशमा छरिएर रहेका सम्पूर्ण विभिन्न जिल्लामा छरिएर रहेको सम्पूर्ण शेर्पाहरूलाई एउटै छाता मुनि, एउटै मालामा उनेर भाषा संस्कृतिको प्रवर्धन गर्न हामी लागिरहेको पनि म अवगत गर्न चाहन्छु। हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले शेर्पा बहुलता रहेको विभिन्न जिल्लाहरूमा आफ्नो भाषा संस्कृतिको विभिन्न कार्यक्रमहरू गर्दै र विभिन्न जिल्ला शाखाहरू गठन गर्दै र अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले शाखाहरू विस्तार गर्दै आफ्नो
गरी गृहमन्त्री रामबहादुर थापा बादल प्रमुख अतिथि, कृपया यहाँहरू माझबाट जोरदार तालीको अपेक्षा गर्दछु।
त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुन।
र हाम्रो लाक्पा शेर्पा विजय आउँदै हुनुहुन्छ। र हामी सम्मान र यहाँ हामी माझ याङजुम शेर्पाज्यूको बुवा हुनुहुन्छ, कृपया यहाँहरू माझमा जोरदार तालीको अपेक्षा गर्दछु।
त्यसै गरी छेटु शेर्पाज्यू, यदि छेटु शेर्पा यहाँ हुनुहुन्न भने छेटु शेर्पाज्यूको कोही प्रतिनिधि आउनु भएको छ भने उहाँको सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु।
भाइ बहिनीहरूले भाग लिएर धेरै ठाउँमा प्रशिक्षक भएर पनि गइसक्नु भएको छ। सबभन्दा खुसीको कुरा यही नै हो। साम्दे शेर्पा वक्तित्व कला प्रतियोगितामा भाग लिएर चारजना मान्छेको अगाडि ठिङ्ग उभिएर गफ गर्न सक्ने भएको छ त हामीले देखेका छौँ। यही संस्थामा साम्दे शेर्पा वक्तित्व कला प्रतियोगितामा भाग लिएर हाम्रो शेर्कु शेर्पाजी महासचिव हुनुभयो। आज यो मञ्चमा उभिएर हामी सबैका सामु उहाँले आफ्नो कुराहरू राखिरहनु भएको छ। वास्तवमा यो प्रतियोगिताको प्रतिफल, यो प्रतियोगिताले हाम्रो समुदायलाई दिएको यो भन्दा ठुलो योगदानहरू हुन सक्दैन। हामीले यो चौरमा हिजो गुथुक थियो, धेरै साथीहरू गुथुक त घरमै खानुपर्ने, किन चौरमा यसरी खाने भनेर पहिल्यैदेखि गुनासो गर्दै हुनुहुन्थ्यो र हिजो पनि त्यो गुनासो थियो। हामी यो चौरमा जम्मा भएर जसरी कार्यक्रम गर्दैछौँ, यो हाम्रो रहर होइन, यो बाध्यता हो। राज्यले नदेखेपछि, नहेरेपछि, हाम्रो भाषा संस्कृतिको महत्त्वलाई नबुझेपछि हामी यो चौर मार्फत ठुलो ठुलो माइक फिट गरेर सिंहदरबारको भित्तासम्म पुर्याउन चाहन्छौँ। यो कार्यक्रमको मूल ध्येय उद्देश्य यही हो। त्यसकारणले सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूलाई तपाईँहरूको एकजनाको उपस्थिति पनि हाम्रो भाषा संस्कृति सभ्यता इतिहास बचाउनको निम्ति योगदान हुन सक्छ, अमूल्य योगदान हुन सक्छ। यसरी सम्झेर कार्यक्रमको अवधिभर बसिदिउँ र एउटा संस्थाले आफ्नो संस्कृति भाषाप्रति चिन्ता राखेर अहोरात्र खटेर यो कार्यक्रम गरिरहेको छ, उहाँहरूलाई सम्मान दिउँ, उहाँहरूलाई हौसला दिउँ। यतातिर तपाईँ हाम्रो उपस्थितिले उहाँहरूलाई हौसला प्रदान गर्नेछ। यसले आगामी दिनमा हाम्रो राज्य सत्तासँगको दूरीलाई नजिक बनाउनेछ र हामी त्यहाँ पुग्नेछौँ। एकातिर शेर्पाहरूले हिमाल मात्रै चढ्छ, शेर्पाहरूले अरू चिज गर्दैन भन्ने आम बुझाइ छ। यो बुझाइ सरासर गलत हो। नेपालको निर्माणमा महत्त्वपूर्ण भूमिका शेर्पाहरूले खेलेको छ, त्यो इतिहासमा जगजाहेर छ। चाहे 2003 सालमा कलकत्ताको भोलखामा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य 9औं तहको लाक्पा छिरिङ शेर्पाको कुरा होस्, चाहे इलाममा आन्दोलन गर्ने, आफ्नो अधिकारको निम्ति आन्दोलन गर्ने निमा शेर्पाको कुरा होस्, लगायत लगायत, चाहे त्यो रणबहादुरको चाहिँ श्रीमती कान्छी श्रीमती राज्यलक्ष्मीलाई सिन्धुपाल्चोकको माथि हाम्रै शेर्पा बस्तीमा 6 महिनासम्म राखेर पाल्ने शेर्पाको कुरा होस्, यी सबै कुरा हाम्रो शेर्पाहरूले हिमाल बाहेक गरिएको योगदानहरू हो। त्यस कारणले गर्दा शेर्पाले हिमाल मात्रै चढ्दैन, शेर्पाले हिमाल मात्रै चढेको होइन, शेर्पाले अरू पनि धेरै गरेको छ भन्ने कुरा इतिहास बोलिरहेको छ। आज पनि हिमाली ठाउँहरूमा सेरी लुङबा, च्यौ लुङबा, गोले लुङबा भन्ने ठाउँहरू छ, गोलेहरूको फैलिएको ठाउँहरू छ, लामाहरू फैलिएको ठाउँहरू छ, च्यावाहरू फैलिएको ठाउँहरू छ, गोपर्माहरू फैलिएको ठाउँहरू छ। पिके डाँडामा कुरा गर्दाखेरि गोले र च्यावाहरूको त्यहाँ पुर्खाहरूले बास बसेको ओडार जिउका त्यौँ छन्। त्यो ओडारहरूले आज सायद त्यहाँ बसेका पुर्खाहरूको आत्माले आज यो सेब्रु प्रतियोगिता हेरिरहेको होला, त्यो आत्माले देखिरहेको होला शेर्पाहरूले पनि केही गर्दैछ, हिमाल मात्रै चढेको होइन भनेर। त्यस कारणले हामीले यो बिन्दुबाट उठेर अब यो राज्य सत्ताको सिंहदरबारको नेतृत्व गर्ने तयारी गर्नुपर्छ। हिमाल चढेर धेरै हाम्रा सन्ततिहरू बित्नु भएको छ। उहाँको आत्माले पनि भनिरहेको होला आज कि शेर्पाहरूले यही प्रतियोगिता हेरेर अब शेर्पाहरू पनि अगाडि बढ्दैछ। एकातिर अहिले म आफै पनि हिमाली क्षेत्रमा घुमिरहेको कारणले, त्यो ठाउँहरूलाई अन्दाज गरिरहेको कारणले अस्ति मात्रै पनि म लिखुपिके गएको थिएँ। तल डुँडा भन्ने ठाउँमा घना बस्तीको बिचमा जो कार्की र बस्नेतहरूको घना।